ट्र्याक्टरको न्यूनतम दर हुनुपर्छ र पानीको महसुल पूर्ण रूपमा छुट हुनुपर्छ भनेर हामीले आवाज उठायौँ। यो आवाजलाई हाम्रा सम्पूर्ण किसानहरूले हिजो सचिवालयको मिटिङमा आवाज गरेर उहाँहरूले यो कार्यक्रम अत्यन्त राम्रो हो, हामी छुट्यौँ, अब हामी छुट्दैनौँ र केही कुराहरू सचिवालयमा साथीहरू पनि थप्नुपर्छ र केही कार्यक्रमको नम्बर दिएर जानुपर्छ भनेर हामीले सबैभन्दा पहिले उत्पादन अनुदान कार्यक्रमको क्षेत्र विस्तार र बजेट व्यवस्थापन सुनिश्चित हुनुपर्ने। हामीले यो प्रश्नलाई निकै गम्भीरपूर्वक छलफल र बहस गऱ्यौँ। वास्तवमा किसानहरूले, जो किसान छैन उसले किसानका सामानहरू पाइराखेको छ। एकपल्ट होइन, दुईपल्ट होइन, तीनपल्टसम्म पाएको हामीले भेटेका छौँ। हामीले यो मानेमा अनि हामीले भनेका छौँ उत्पादन अनुदान कार्यक्रमको क्षेत्र विस्तार र बजेट व्यवस्थापनको सुनिश्चितता हुनुपर्ने। दोस्रो नम्बरमा सरकारले तोकेको मूल्य पाउनुपर्ने। हामीले भनेका छौँ समर्थन मूल्य के का लागि? यदि सरकारले मूल्य तोकेको दिँदैन भने समर्थन मूल्य के को लागि हो भनेर हामीले आवाज उठाएका छौँ। माटो र बाली अनुसारको मल बिउ हामीले पाउने कि नपाउने, हामीले भन्न चाहिँ मल बिउ औषधि भनेका छौँ, तर हामीले माटो अनुसारको मल बिउ पाउने कि नपाउने भनेर यसले हामीलाई फराकिलो रूपमा लगेका छौँ। त्यसै गरी सिँचाइको मूल्य हामीले भनेका छौँ, सिँचाइको मूल्य पुरै छुट हुनुपर्ने। पुरै त भन्यौँ हामीले, यसपल्ट हामीले यसलाई के भनेका छौँ भने सिँचाइको मूल्य 100% अनुदान हुनुपर्छ। उहाँहरूले फेरि भन्नुहोला छुट सबै गऱ्यौँ भनेर हामीले घुमाउरो भाषामा नगरपालिकाले हामीलाई सम्बोधन गर्न सक्छ। त्यस कारणले हामीले भनेका छौँ 100% पुरै छुट हुनुपर्छ भनेका छौँ। अनि अर्को हामीले थपेका छौँ बाली बिमाको कार्यक्रम स्थानीय सरकारले अनिवार्य लागू गर्नुपर्छ। यो हामीले कहिलेकाहीँ मकै छरेका थियौँ, असिना पर्छ, अनि हामीलाई नगरपालिकाले के भन्नुहुन्छ भने एउटा कृषि टोली पठाइदिनुहुन्छ, कृषि टोलीमा त्यहाँ हेर्न जानुहुन्छ, पठाउनुहुन्छ, हामी मक्ख पर्छौँ, हामीले नगरपालिकाबाट कर्मचारी पठाउनु भयो, हामीले के अनुदान पाउँछौँ भनेर। तर हात्ती आयो हात्ती आयो फुस्स भने जस्तो हामीले धेरैपल्ट झुकिएका छौँ। अनि बरु त्यो मानेमा हामीले आफै सोचेर बाली बिमाको कार्यक्रम ल्यायो भने हामी किसान पनि अलिक जागरुक भएर त्यहाँ बिमा गर्ने थियौँ र हामीले पुरै छुट पाउँथ्यौँ कि भन्ने हामीले यो कुरालाई अगाडि बढाएका छौँ। यसै गरी अहिले किसानहरू निकै मार्कामा छौँ र म पत्रकार महोदयहरूलाई एउटा विनम्र साथ आग्रह के गर्छु भने हामी किसान निकै मारवादमा छौँ। हामीलाई स्थानीय सरकार नगरपालिकाले हामीलाई दिन दहाडेको रूपमा आँखोमा पट्टी हालेको छ। के कारणले हामीलाई तिमीहरू बर्खे धान लाऊ, हामी बिउ 50% मिलाएर दिन्छौँ भन्यो। हामीले 1145मा 30 केजीको बिउ हामीले नगरपालिकाको छुट सम्झेर त्यो पैसा पनि हाम्रै हो, ल्याउनुपर्छ भनेर ल्यायौँ। त्यो बिउ हामीलाई 30% पनि उम्रिएन। तर त्यसको मूल्य निर्धारण गर्दाखेरि अब हामीलाई कति पर्दो रहेछ भने 90 रुपियाँको हाराहारी किलोमा हामीलाई बिउ किन्न लगायो, अनि बिउ पनि उम्रिएन। अहिले हामीलाई 15 रुपियाँ घुसको दाममा धान बेच्न पठाइराखेको छ।